नमस्कार, मेरो नाम रीया बस्नेत, म मिस अर्थ नेपाल 2019। म अहिले चाहिँ भर्खर बिबिए सकाएर बसेकी हुँ र मिस अर्थको रिप्रेजेन्टेसनको लागि म इन्टरनेसनली बाहिर जानेछु। मिस नेपालको जर्नीको एक मेरो एकदमै ट्रान्सफर्मेसनल भएको छ। म एकदमै धेरै अप्स एन्ड डाउन्सहरू, धेरै कुरा सिकियो। एक त आफ्नो क्यापेबिलिटी पनि बुझियो जस्तो लाग्छ। यो एक महिनाको ट्रेनिङ एकदमै कम समय भए पनि हामीले एकदमै धेरै कुरा सिक्यौँ। आफूले के गर्न सक्दो रहेछ, आफ्नो एउटा भन्यो नि क्यापेबिलिटी बुझ्यो। अनि वर्क अन्डर प्रेसर हुन्छ नि, प्रेसरमा काम गर्ने एउटा सकिँदो रहेछ, प्रेसरमा काम गऱ्यो भने कतिको चाहिँ इनोभेटिभ हामी रहेछौँ भन्ने कुरा पनि सिकियो। टाइम म्यानेजमेन्टको कुरा, सानो सानो कुरा जुनले चाहिँ हामीलाई कन्फिडेन्ट बिल्डअप गर्न सक्यो, हामीले कम्फर्ट जोनबाट बाहिर निकाल्यो, त्यस्तो कुराहरू एकदमै धेरै सिक्यो। चेन्जेसको कुरा गर्दा अब हाम्रो पहिलाको भ्याल्युज जुन चाहिँ हामीले हुर्किँदै आएको छौँ त्यो भ्याल्युजहरू त सेम नै छ, तर अब भने नि मैले ग्रोथ चाहिँ भएको छ होला, पक्कै पनि ग्रोथ त भएकै नै छ। किनभने मैले अघि भने जस्तै सानो सानो कुराहरूले नै फरक पार्छ, हामीले कतिको सिक्न खोजिरहेछौँ त्यो कुराले नै फरक पार्छ। अनि मैले एकदमै सिक्नु, म एकदमै लर्निङ, एउटा लर्निङ एक्सपिरियन्स हुनुपर्छ मान्छेमा, एउटा त्यो ओपन माइन्डेड भएको मान्छे हो म। र मैले त्यो कारणले पनि धेरै कुरा सिकेँ भने नि सानो सानो कुराहरू, टाइम म्यानेजमेन्टको कुरा, म एकदमै प्रोक्रास्टिनेटर थिएँ, टाइम म्यानेजमेन्ट चाहिँ मैले सिकेँ पनि। अनि प्रेसरमा काम गर्ने, अनि कम्फर्ट जोनहरू एउटा कन्फिडेन्स बिल्डअप गर्ने कुरा, त्यो मान्छेहरूसँग डिल गरेर कन्फिडेन्स बिल्डअप गर्ने कुरा चाहिँ अहिले सब सिकेँ जस्तो लाग्छ। मेरो मिस अर्थ नेपालको टाइटल हो मेरो। अनि अहिलेको यो क्लाइमेट चेन्ज इस्युजहरू, इन्भाइरोमेन्ट रिलेटेड इस्युजहरू चाहिँ एकदमै रेलिभेन्ट छ जस्तो लाग्छ। हाम्रो युथहरू, हामी नै भिक्टिम्स हो नि त एउटा ग्लोबल सिफ्टको, क्लाइमेट चेन्ज भन्छ, क्लाइमेट क्राइसिस भन्छ अहिले। र मैले अहिले हाम्रो मिस अर्थबाट चाहिँ एउटा थिम दिनुहुन्छ उहाँले, त्यही थिममा काम गर्नुपर्ने हुन्छ। त्यो थिम आइसकेको छैन, त्यही भएर काम पनि सुरु भएको छैन, त्यो थिम आउन ढिलो भएको कारणले। तर म अहिले करेन्टली चाहिँ अब रिसर्च गरिरहेको छु यस्तो क्लाइमेट चेन्ज, इन्भाइरोमेन्ट इस्युजहरू। अब जब भर्खरै मैले एउटा न्युज सुनेको थिएँ, त्यो उता कृतिपुरमा चाहिँ प्लास्टिकको रोड बनाइएको छ भनेर। त्यो सानो सानो कुराहरू मान्छे अवेर हुनुपर्छ जस्तो लाग्छ। अनि आफूले पनि एभ्रिडे लाइफमा केही गर्नुपर्छ जस्तो लाग्छ। मैले त्यही अवेर गराउनेले आफैले गऱ्यो भने पनि हजुरहरूले, जनताहरूले फलो गरिदिनुहुन्छ। म सानो सानो कुराबाटै सुरु गर्छु म। हजुर, मलाई सौन्दर्य प्रतियोगिता पहिला जहिले पनि सौन्दर्य मात्र हो जस्तो लाग्छ, तर अहिले त भन्छ नि पर्पसै लिएर आउने हो नि त, एउटा पर्पस नै सर्भ गर्ने हो। हामीले आफै पनि देखेका छौँ नि त ब्युटी प्याजेन्टबाट, ब्युटी प्याजेन्ट मात्र नभएर विनर्सहरूले कतिको इम्प्याक्ट गर्न सक्नुभएको छ एउटा सोसाइटीमा। र हामीले जुनसुकै एरिया, लास्ट टाइम पनि अब श्रृङ्खलाजी त she was from आर्किटेक्चरबाट फिल्डबाट हुनुहुन्थ्यो, तर उहाँले एउटा इम्प्याक्ट पार्न सक्सेसफुल नै हुनुभयो। म बिजनेस ब्याकग्राउन्ड भए पनि मेरो एउटा पर्पस चाहिँ मैले वुमन अन्टरप्रेनरसिपको फिल्डमा उता ग्रामीणतिर मैले एउटा केही गर्न सकेँ भने त्यो पनि एउटा पर्पस हो नि त। ब्युटी प्याजेन्ट भनेर सौन्दर्य मात्र होइन जस्तो लाग्छ, एउटा पर्पस लिएर अगाडि सोसाइटीमा उहाँहरूले झन् सुनिदिनुहुन्छ। यो प्लेटफर्म यतिको पावरफुल छ, कतिको एउटा वेट छ यो प्लेटफर्ममा, त्यो बुझेर। र पहिला जित्नुभन्दा अगाडि एकजनाले सुनिदिनुहुन्थ्यो, दुईजनाले सुनिदिनुहुन्थ्यो भने अहिले हजारौँ दुई हजारौँले सुनिदिनुहुन्छ। त्यो बुझेर एउटा काम सोसाइटीतर्फ एउटा पर्पस सर्भ गर्न सक्यो भने त्यो एकदमै ठुलो कुरा हुन्छ जस्तो लाग्छ। म नर्मल जस्तो चाहिँ त्यस्तै नै छु। मेरो भ्याल्युजहरू मैले पहिला जे सोचेकी थिएँ म अब ठुलो भएर यस्तो गर्छु भनेर सोसाइटीलाई सर्भ गर्छु कुनै तरिकाबाट, म मात्र होइन सबैले त्यो कुरा गर्नै पर्छ जस्तो लाग्छ। ताजले त एउटा प्लेटफर्म मात्र दिएको छ हामीले अझै इफेक्टिभ तरिकाले गर्नलाई, किनभने अझै जनताले सुनिदिनुहुन्छ, एउटा भोइस चाहिँ भएको छ, एउटा पावरफुल भोइस दिएको छ होला एउटा ताजले चाहिँ। ताज त एउटा सिम्बल मात्र हो। म नर्मल जनताले जे गर्नुहुन्छ आफ्नो डेली लाइफमा एउटा सोसाइटीको राम्रोको लागि, एउटा देशको राम्रोको लागि म त्यही नै गर्नेछु होइन। तर एउटा प्लेटफर्मको युटिलाइज कसरी गर्छु, यो राम्रो युटिलाइज कसरी गर्ने त्यो सोचेर गर्छु होला। हजुर, मैले स्पेसिफिक चाहिँ मेरो बिजनेस स्टुडेन्ट भएको नाताले मैले चाहिँ अघि भने जस्तै ग्रामीण वस्तुमा चाहिँ मलाई यो रुरल र हाम्रो यो अर्बन एरिया चाहिँ कनेक्ट गर्न मन छ, किनभने एउटा एरिया मात्र डेभलप हुँदै गयो भने देश विकसित हुँदैन जस्तो लाग्छ।
केही स्पेसिफिक भिजन बनाउनु भएको छ?
उतातिरको अब हाम्रो मार्जिन्समा अफ सोसाइटीमा बस्नुभएको होइन महिलाहरू, उहाँहरूलाई त बिजनेसको आइडिया नै छैन जस्तो लाग्छ, तर कति धेरै रिसोर्सहरू त छ नि त। अनि आफ्नै घरकै रिसोर्स युज गरेर पनि एउटा कसरी बिजनेस अगाडि मार्केटमा ल्याउन सकिन्छ होइन। म बिजनेस स्टुडेन्ट भएको नाताले चाहिँ एउटा वर्कसप खोल गर्न मन छ त्यहाँ। अब बिस्तारै बिस्तारै त्यसरी नै डेभलप हुन्छ जस्तो लाग्छ। हामी जस्तै एउटा पढे लेखेको बिजनेस स्टुडेन्टहरू, प्रिभिलेज भएको स्टुडेन्ट्सहरूले, अपर्च्युनिटी पाएको स्टुडेन्ट्सहरूले नै यसरी कनेक्ट गर्नुपर्छ, सिकाउनुपर्छ जस्तो लाग्छ मलाई।
सबै कुरामा आफूलाई आफूमा विश्वास भयो भने आफूमा कतिको पोटेन्सियल छ त्यो रियलाइज गरेर नै सबैजना अब युनिक हुनुहुन्छ, आफ्नो पोटेन्सियल अनुसार अगाडि बढ्नुहुन्छ। मैले पनि अब आफ्नो सक्दो बेस्ट दिने हो होइन, किनभने मैले जति बुझेकी छु कति गर्न सक्छु भनेर त्यो एकदमै राम्ररी युटिलाइज गरेँ भने मैले जहाँ पनि आफ्नो भिजन पुरा गर्न सक्छु जस्तो लाग्छ। इन्टरनेसनलमा होस् कि सोसाइटीको लेभलमा होस् होइन, लाइफभरि मैले आफ्नो एउटा पोटेन्सियल बुझेर काम गरेँ भने मेरो मात्र पोटेन्सियल होइन, हाम्रो कन्ट्रीमा नै कतिको अवसरहरू छ त्यो बुझेर काम गऱ्यो भने होइन मैले जुनसुकै एरियामा राम्रो गर्न सक्छु जस्तो लाग्छ। अनि एउटा स्टेप लिएर मात्रै गर्ने हो, एकैचोटि गर्ने होइन, one step at a time भन्छ नि, एक कदम लिएर गर्नुहोस् तर राम्ररी गर्नुहोस्। हजुर, चुनौती त पक्कै पनि छ, तर त्यो चुनौतीलाई हामीले कसरी लिने भनेर पनि सोच्नुपर्छ। हामीले च्यालेन्ज त हाम्रो लाइफमा धेरै नै हुन्छ, यो त एउटा च्यालेन्ज होला होइन, तर अब उहाँहरूले एउटा बार नै सेट गर्नु भइसकेको छ, सबैको एक्सपेक्टेसन, जनताको एक्सपेक्टेसन बढेको छ, तर हामीलाई त म एकदमै हामी लकी छौँ जस्तो लाग्छ। झन् सबैजनाले हाम्रो इच काम हेरिदिनु भएको छ, कसरी गरिरहनु भएको छ भनेर। अनि प्रेसर होइन, एउटा मोटिभेसनको भावनाले गर्दा म अगाडि झन् बढ्नलाई एउटा प्रेरणा पाइरहेको छु जस्तो लाग्छ। बोलीले भन्दा नि कामले नै बुझाउँछु जस्तो लाग्छ मलाई। बोल्न त म अहिले पनि कति धेरै कुरा भनिरहेको छु, तर अब यो कुरा त बोलेको कुरा त एकछिन सुनिदिनुहुन्छ तर बिर्सिदिनुहुन्छ। अब काम गर्दै गएपछि जसरी अब पहिलाभन्दा कतिको डिफ्रेन्स भएको छ भन्नु न। पहिला ब्युटी प्याजेन्ट भने हाम्रो एउटा त्यो ब्युटी प्याजेन्ट भनेपछि मान्छेहरूले छोरीहरूलाई नपठाउने जस्तो थियो नि त, ब्युटी प्याजेन्टै हो यस्तोमा के जाने, ग्ल्यामर फिल्ड मात्र हुन्छ भनेर। तर अहिले नै कति धेरै चेन्ज भइसकेको छ मान्छेको पर्सेप्सन है ब्युटी प्याजेन्टमा। अनि कतिजनाले सपोर्ट, श्रृङ्खला दिदीलाई नै कतिले सपोर्ट गर्नुभयो, एउटा देश नै एकजुट भएर सपोर्ट गर्नु भनेपछि त बुझ्नु भएको रहेछ नि त होइन, कतिको इम्प्याक्टफुल रहेछ भनेर। समयले सबै कुरामा परिवर्तन ल्याउँछ जस्तो लाग्छ। समय सँगसँगै हामीले पनि हाम्रो पनि केही रोल हुन्छ, जिम्मेवारी हुन्छ र बोलीले भन्दा पनि कामले नै देखाउनेछौँ भन्न चाहन्छु म चाहिँ। मलाई अलिअलि नलेज चाहिँ छ देशमा कस्तो के भइरहेछ, अब अहिले फेडरलिजमको रिलेटेड कुराहरू होइन, मैले अलिकति नलेज चाहिँ गेन नै गरेको छु, तर त्यस्तो डिपली चाहिँ म राजनीतिमा मलाई थाहा छैन हजुर। अब हामीले अहिले मैले बुझाउन सक्छु होला, तर सुनिदिनुहुन्छ, बिर्सिदिनुहुन्छ। तर तपाईँहरू इक्जाम्पल हेर्नुहोस् क्या, को कोले कति गर्नुभएको छ आफ्नो एरियामा, अनि तपाईँ इन्डिभिजुअली अफेक्ट भएको छैन। म आफै भन्छु, म पहिला ब्युटी प्याजेन्ट मैले हेरेरै उहाँहरू कतिको इम्प्याक्ट पार्न सक्नु भएको छ सोसाइटीमा, अनि आफू एउटा महिला भएको महिलाहरूले कतिको गर्न सक्नुहुने एक्सपेक्टेसनै बढ्छ क्या महिलाहरूले। म जस्तो यङ गर्ल्सहरू भनौँ न, उहाँहरूले हामीलाई हेरिदिनुहुन्छ होइन, हामीले एउटा महिला भएर पनि हामीले यत्तिको इन्टरनेसनली पनि हामीले रिप्रेजेन्ट गर्न सक्दो रहेछौँ, सोसाइटीमा इम्प्याक्ट पार्न सक्ने रहेछौँ भन्ने एउटा मोटिभेसन आउँछ। सो सानो सानो कुराले नै मोटिभेसन हुन्छ, आफ्नो कामले नै देखाउने हो त्यो कुरा। हजुर, thank you.